अखण्ड भारत नामक ग्रेटर हिन्दुस्तानको मोडिफिकेसनको रूपमा आएको यो अखण्ड भारत नामक एउटा वाहियात नक्साभित्र नेपाललाई मिसाएको हुनाले जबसम्म तपाईँले त्यो चेन्ज गर्नुहुन्न तबसम्म जाँदैनौँ। र यदि तपाईँहरू अखण्ड भारत भन्नुहुन्छ भने हामी पनि ग्रेटर नेपाल अर्थात् पूर्वमा टिस्टा पश्चिममा काँगडासम्म। अब डुब्यो देश, अब विदेशी चेलीहरूले भरिभराउ सबै वैवाहिक अङ्गीकृतहरू अब यो देशको नागरिक एकै रातमा नागरिक हुने भएर तिनीहरूबाट जन्मिएको सन्तान जम्मै वंशजको।
हामीसँग कुराकानीको निम्ति युवा नेता पुण्य गौतम हुनुहुन्छ। स्वागत छ सर यहाँलाई।
धेरै धेरै धन्यवाद।
अब यति बेला देशमा के चर्चा, दुईटा मात्रै चर्चा छ क्या, भारतमा बनाइएको नेपाली नक्सा, नेपालको भूभागलाई समेटेर बनाइएको नक्सा र नागरिकता विधेयकको विषयमा यति बेला सर्वत्र चर्चा भइरहेको छ।
हजुर हजुर
हामी नागरिकता विधेयकको विषयमा कुराकानी गर्छौँ सर। यति बेला धेरैजनाले नागरिकता बिधेयक पास हुँदै गर्दा खुसियाली मनाएका छन्, ठाउँ ठाउँमा ढोल बजाएर उफ्री उफ्री नाचेका छन्, तर धेरैजनाको यति बेला रुवाबासी छ।
हजुर हो।
त्यो रुवाबासी गर्नेमा तपाईँ पनि पर्नुहुन्छ सर, किन?
अब यसलाई यसरी हेरौँ, जतिखेर भारतले यो चाणक्य नीतिको हवाला दिएर हुँदै नभएको रकमी वाहियात तुच्छ अपमानकारी र मनोहर कहानीमा आधारित कपोल कल्पित र काल्पनिक फाल्तु नक्सा प्रकाशित गरेर नेपालको कपिलवस्तु, लुम्बिनी, विराटनगर लगायतका महत्त्वपूर्ण भूभाग भारतको नक्साभित्र कैद गरेर त्यो जाली झेली कपटी वाहियात नक्सालाई भारतको संसद राज्यसभाको वालमा टाँग्यो।
हजुर
हो, त्यसको केही समयपछि नेपालको लाचार सरकारका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, जसले भारतको अगाडि जम्ला हात टेकेर नेपालको सार्वभौम सत्ता बारे आत्मसमर्पण गर्नुभएको छ, उहाँ भारत भ्रमण जानु अगाडि ठ्याक्कै त्यही समयमा सम्माननीय भन्दा पनि लाज लाग्ने र सायद नागरिकता
हजुर, योजनाबद्ध हो तपाईँले भन्न खोज्नु भएको?
एकदम योजनाबद्ध, एकदम
यो त पहिलेदेखि तय भएको सेड्युल हो नि त, यसमा त तपाईँले कसरी योजनाबद्ध भन्नुहुन्छ सर?
पहिलेदेखि तय भएको पास गर्ने योजनामै हो। जतिखेर राष्ट्रपति भारत भ्रमण गरेर आउनुभयो त्यसपछि यो योजनाबद्ध तरिकाले यो सबै मन्त्रणा भएर यो एकदमै प्री प्लानमा ग्रान्ड कन्सपिरेसी अन्तर्गत आयो।
पुण्य सर, तपाईँले भन्न खोज्नु भएको पहिले पहिले माइत जाँदाखेरि डोकोमा कोसेली हालेर लाने चलन थियो, यो पटक चाहिँ हाम्रो प्रचण्डजी अथवा प्रधानमन्त्रीज्यू चाहिँ इन्डिया भारतमा आफ्नो माइती गए जस्तो गरी कोसेलीमा चाहिँ नागरिकता बिधेयक बोकेर जानुभयो भन्ने तपाईँको आरोप त्यही हो?
होइन, अहिले ट्रोल सामाजिक सञ्जालमा एउटा कुरा ठिकै बनिरहेछ नि त। त्यहाँ मोदीले भन्दा रहेछन्, अरे भाइ क्या लेकर आए हो, रित्तो हात आए अभि भनेर एउटा त्यो ट्रोल बनाएको छ। अनि उहाँले भन्नुहुन्छ, माई बाप मैंने नागरिकता विधेयक लेके आया हूँ आपके पास भनेर जम्ला हात जोडेर चमर हम्किएर तुमेव माता स पिता तुमेव तुमेव सर्वम मम देव देव। मोदी साहब तपाईँको लागि रेशम चौधरी पनि छुटाएँ, कैलाली टिकापुर हत्याकाण्डको बिहो रचना गरेर नेपालको 72को संविधान रोक्नको निम्ति तपाईँहरूले प्रयोग गरेको मान्छेलाई पनि सात खत माफी दिएर अदालतको निर्णयलाई धोती लगाएर हामी लिएर राष्ट्रपति मिलेर उहाँलाई पनि छुटायौँ। दोस्रो कुरो
जनता त खुसी छन् नि सर, रेशम चौधरी छुट्दा त यति बेला जनता त खुसी छन् नि। तपाईँ दुःखी मानिराख्नु भएको छ क्या?
होइन होइन होइन,
तपाईँ जति त्यो टिकापुरका जनताहरू यति बेला खुसी छन्, देख्नु भएन त्यहाँ त्यत्रो धेरै स्वागत गरे उहाँलाई, बाजा बजाएर नाची नाची स्वागत गरे, तपाईँहरू चाहिँ विरोध गरिराख्नु भएको छ।
ए बाबा स्वागत त दीपक मनाङ्गेको पनि छ। अहिले दाउद कास्कर इब्राहिम यदि सार्वजनिक भयो भने उसको पक्षमा पनि फुलमाला लिएर जाने मान्छेको कमी हुँदैन। पाब्लो इस्कोबार भन्ने कोलम्बियाली ड्रग माफिया संसारको सबभन्दा लोकप्रिय माफिया मध्ये एक थियो, यो कुरा छोड्नुहोस्। अब यो मूल विषयमा हामी जानुपर्छ। रेशम चौधरी अहिलेको मूल विषय होइन। जहाँसम्म भारतले त्यो काइते नक्सा प्रकाशित गरिसकेपछि नेपाली प्रधानमन्त्रीमा यदि दम थियो भने मेरो देशको त्यो नक्सालाई कुरूप बनाएर मेरो देशको अस्तित्व लोप हुने गरी भारतभित्र नेपालको नक्सा कैद गरेर भारतीय अखण्ड भारत नामक ग्रेटर हिन्दुस्तानको मोडिफिकेसनको रूपमा आएको यो अखण्ड भारत नामक एउटा वाहियात नक्साभित्र नेपाललाई मिसाएको हुनाले जबसम्म तपाईँले त्यो चेन्ज गर्नुहुन्न तबसम्म जाँदैनौँ। र यदि तपाईँहरू अखण्ड भारत भन्नुहुन्छ भने हामी पनि ग्रेटर नेपाल अर्थात् पूर्वमा टिस्टा पश्चिममा काँगडासम्म, शिमलादेखि जम्मै हिमाञ्चलसम्म फैलिएको जो भूभाग थियो 1816को सुगौली सन्धि अगाडि हाम्रो त्यो भूभाग थियो। पछि ब्रिटिस इन्डियाले हाम्रो घटिया नक्सा बनाएर हाम्रो भूभाग उनीहरूले कब्जा गरे हो, त्यो सहित हामी नयाँ नक्सा प्रकाशित गर्छौँ। इतिहासमा कहिले हुँदै नभएको अखण्ड भारत। यस मामिलामा श्रद्धेय केपी शर्मा ओलीज्यू, नेकपा एमालेको श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले भारतीय जी न्युजका त्यो पत्रकारलाई चौधरीलाई स्पष्ट रूपमा यो अखण्ड भारत भनेको फाल्तु कुरा हो, वाहियात कुरा हो, त्यो छँदै थिएन। र भारतको नक्सा त अङ्ग्रेजले बनाइदिएको, नेपालको अस्तित्व लाखौँ वर्षदेखि छ। एकातिर नेपालको जङ्गे पिलरहरू उखालेर भक्तपुर जस्ता 3वटा जिल्ला अट्ने गरी हजारौँ 70,000 हेक्टरभन्दा बढी जमिन सुस्तादेखि महेशपुर, कालापानीदेखि लिपुलेख सबैतिर उसले लुटिरहेको छ। अर्कोतिर हेर्नुहुन्छ भने जनसाङ्ख्यिक अल्पसङ्ख्या बनाएर अहिलेको उनीहरूको मास्टर गेम प्लान भनेको के हो भने 47 लाख भारतीय मूलका अङ्गीकृतका सन्तानहरू सबैलाई वंशजको नागरिक बनाउने। वंशजको नागरिक बनाइसकेपछि यो देशमा राष्ट्रपति बन्न पाइयो, प्रधानमन्त्री बन्न पाइयो, प्रधान सेनापति CNC बन्न पाइयो, त्यसपछि IGP बन्न पाइयो, मुख्य सचिव बन्न पाइयो। हो, यही प्रयोजनको लागि यो मधेसी दलका नेताहरूले नेपालीले नागरिकता पाएनन् भन्छन् नि, त्यो गनगन खनखन भनेको नेपालीले नपाएको भए होइन
नेपालमै जन्मिएका नेपालकै छोराछोरीहरूले पनि हजारौँले नागरिकता पाएका छैनन्, यो सत्यता हो कि?
हो। अब पोइन्ट टु बी नोटेड, तपाईँ ठिक ठाउँमा आउनुभयो। मानवीयता राख्नुपर्छ। सिटिजनसिप भनेको नेपाल जस्तो देशमा कन्जर्भेटिभ पोलिसी हुनुपर्छ।
त्यही त यो विधेयक आउँदाखेरि तपाईँहरू विरोध गरिराख्नु भएको छ।
त्यही कारणले केपी शर्मा ओलीज्यूको पालामा एउटा अध्यादेश ल्याइएको थियो। त्यो अध्यादेशमा के भनिएको थियो भने जन्मसिद्ध हक राख्नेहरूलाई नागरिकता दिउँ, त्यो पनि अङ्गीकृत भन्ने एउटा प्रावधान राखिएको थियो। अङ्गीकृत भइसकेपछि उसले राष्ट्रपति, प्रधानमन्त्री, प्रधान सेनापति केही पनि हुन पाउँदैन, राजनीतिक अधिकार फुल फ्लेजमा पाउँदैन, बिजनेस राइट्स हुनसक्छ, अरू प्रोफेसनल राइट्सहरू हुनसक्छ। तर तपाईँले एउटा कुरा ख्याल गर्नुहोस्, आज सच्चा स्वाभिमानी नेपालीहरू रोइरहेका छन्। अब यो देशको अस्तित्व रह्यो, यो देशलाई गद्दारहरूले, प्रचण्ड लगायतका गद्दारहरूले, शेरबहादुर देउवा, माधव कुमार नेपाल लगायतका यो ठगबन्धनले किस्ता किस्तामा गरेर बेच्ने भए। केपी शर्मा ओलीज्यूलाई किन यो देशमा प्रधानमन्त्रीको पदबाट हटाइएको रहेछ? जतिखेर उहाँले कालापानी लिपुलेख लिम्पियाधुरा समेटेर महान गौरवशाली नक्सा जारी गर्नुभयो, त्यसपछि उहाँलाई समाप्त पार्ने खेल चल्यो। अहिले पनि बदनाम गर्ने कोसिस भइरहेको छ। उहाँको त्यो चौधरीलाई दिएको इन्टरभ्यू हेर्नु त जी न्युजको, तपाईँको आँखाबाट आँसु आउँछ। राष्ट्रियताको सवालमा नेपालको लागि केपी शर्मा ओलीज्यू भनेको पृथ्वीनारायण शाह, राजा महेन्द्र पछिको राजनेता हो। जननेता कमरेड मदन भण्डारीको लिगेसी लिएर उहाँ अगाडि बढ्नु भएको छ र नेपालको भ्लादिमिर पुटिन र सी जिनपिङ पनि भन्न सकिन्छ उहाँलाई। र एउटा कुरो मैले तपाईँलाई भनिहालौँ, आज यो देश नेपाल आमा रोइरहेकी छिन्। सर्वोच्च अदालत जसलाई हामी न्यायको मन्दिर भन्छौँ, हामीले न्यायको भिख मागिरहेका छौँ। न्यायाधीश महोदय, तपाईँहरू न्यायमूर्ति हुनुहुन्छ। तपाईँहरूले मृत भइसकेको डेढ संसदले, हिजोको संसदले, दुवै संसदले पास गरेको अवैधानिक, असंवैधानिक, राष्ट्रघाती, देशद्रोही, देशको फिजीकरण, सिक्किमीकरण,
तपाईँले नै भनेको कुरामा सर, योभन्दा पहिले पनि जुन नागरिकता बिधेयक थियो, हुन त धेरैजनाले यसमा विमति जनाउनु भएको छ, तर योभन्दा अगाडि पनि दुईवटा संसदले त यसलाई पारित गरिसकेको हो। विद्यादेवी भण्डारीले मात्र रोकेर राखेको, अहिले पास भयो, यो विवादित बन्यो, कतिजनाले हर्ष उल्लास पनि मनाइराखेका छन्। जससँग नागरिकता छैन उनीहरूले हर्ष उल्लास मनाइराखेका छन्, जससँग नागरिकता छ उनीहरूले आज विरोध गरिराखेका छन्। यो हुँदै गर्दाखेरि त जो नागरिकता नभएका नेपालीहरू छन्, नेपालमै जन्मेर नेपालमै हुर्केर नेपालमै मर्छन्, तर पनि नागरिकता छैन। मलाई गोपाल भुटानीको याद आउँछ सर, ऊ मर्ने दिनसम्म पनि ऊ नेपाली नागरिक भएर मर्न चाहन्थ्यो, तर नेपाली नागरिक नबनिकनै मऱ्यो उनी। त्यस्ता हजारौँ छन् नेपाललाई प्रेम गर्नेहरू, उनीहरूले आज यो नागरिकता बिधेयक आउँदै गर्दा खुसी मनाइराखेका छन्, तर तपाईँहरू यसमा रुवाबासी गरिराख्नु भएको छ। हुन त यो बहसको विषय हो, कतिको यो देशको पक्षमा छ छैन भन्ने कुरा, किन चाहिँ तपाईँहरू विरोध गर्नुहुन्छ भन्ने प्रश्न हो क्या सर। धेरैजनाले यसबाट राहत पाउँछन् नि, गलत तरिकाले गलतलाई बाँड्नु त्यो परको कुरा हो, यो छुट्टै बहस होला, सरकारले यसलाई नियमन गर्ने छुट्टै नीति ल्याउन पर्ला, त्यो छुट्टै बहसको विषय हो सर। तर पनि सरसर्ती हेर्दाखेरि जो नागरिकता विहीन छन् नेपालमै जन्मेर पनि, उनीहरूको लागि त यो नागरिकता विधेयकले ठुलो खुसी ल्याएको छ नि सर।
होइन, तपाईँको आशय मैले बुझिसकेँ। यो नागरिकता बिधेयक भनेको कस्तो छ भने नि, तपाईँको उपचार पनि गरिदिने रे, अन्तिममा तपाईँको गर्दन काटिदिने खालको छ क्या। उपचार गर्ने, कोखाइ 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 बाबु हाममा गर्ने, अन्तिममा लात्ताले ड्याममा पनि गर्ने।
बुझाउनुहोस् कसरी हुन्छ त्यो।
अब म तपाईँलाई भन्छु, केही रिमेडीहरू दिन खोजे जस्तो छ। यो कुरो त केपी शर्मा ओलीज्यू जस्तो चाणक्य बुद्धि भएको, मेकियावेली भन्दा पनि चलाक शासकले उहिले बुझेर यही काम हुन्छ यहाँ, सिउँदोमा सिन्दुर ढल्काउन साथ, गलामा मङ्गलसूत्र लगाउन साथ अब हात हातमा पात पातमा नागरिकता पाइन्छ भन्ने प्रावधान यिनीहरूले ल्याउँदैछन्। लेन्डोप दोर्जेहरूको प्रेतात्मा मडारियो भनेर उहाँले त्यही कुरो बुझेर त्यतिखेर अध्यादेश ल्याएर 8 वर्ष रेसिप्रोकल राख्नुभयो। जस्तो नेपालको चेली भारतमा बिहा गरेर गयो भने ट्रायल पिरियड भनेर 8 वर्ष राखिन्छ। हो, ठ्याक्कै त्यही रेसिप्रोकल भारतमा 8 वर्ष हुन्छ भने अझ केपी शर्मा ओलीज्यूको भनाइ त के थियो भने 16 वर्ष गरौँ सुरुमा, किनभने त्योभन्दा डबल गरौँ, हामी जनसाङ्ख्यिक अतिक्रमणमा परेका छौँ, विदेशी नागरिक भरिभराउ आए। त्यो पनि मानेन नेपाली काङ्ग्रेसमा माओवादीले। अर्को सोल्युसन ल्याउनु भयो, त्यसो भए 10 वर्ष गरौँ, त्यो पनि मानेन। लौ त ठिकै छ, 8 वर्ष चाहिँ गरौँ नि त भनेर उहाँले 8 वर्ष प्रावधान राखेर त्यतिखेर केपी शर्मा ओलीज्यूले ल्याएको अध्यादेशमा के थियो भने 8 वर्ष कमसेकम ऊ ट्रायल पिरियडमा हुनुपर्छ, विदेशी महिला सिउँदोमा सिन्दुर हालेर 8 वर्ष बितेपछि मात्रै त्यो पनि अङ्गीकृत नागरिकता दिन सकिन्छ, वैवाहिक अङ्गीकृत भन्ने थियो। अहिले के भयो, जस्तो कसैले विदेशी केटी बिहा गरेर ल्यायो, ल्याएकै दिन जग्गे गाडेकै दिन प्रोसेस सुरु हुन्छ, 2 दिनमा हातमा नागरिकता आइपुग्छ। हो, यही कुरो आउँछ भनेर हामी डराएका, जुन कुरामा डराएका थियौँ, अब डुब्यो देश। अब विदेशी चेलीहरूले भरिभराउ सबै वैवाहिक अङ्गीकृतहरू अब यो देशको नागरिक एकै रातमा नागरिक हुने भएर तिनीहरूबाट जन्मिएको सन्तान जम्मै वंशजको। अर्को कुरा हामीले भनेको के हो भने 47 लाख जन्मसिद्ध भनेर जसले 47 लाख नागरिकले, विदेशी नागरिक भारतीयहरूले नागरिकता प्राप्त गरेका छन्, तिनको सन्तान र वंशज भन्न पाइँदैन। वंशज बाउबाट जन्मिएको सन्तान मात्रै वंशजको हुनसक्छ। वंशजको हुने बित्तिकै उसले राष्ट्रपति, प्रधानमन्त्री, प्रधान सेनापति अनि सबै अरू पदहरू होल्ड गर्न सक्छ। अहिले घातक राष्ट्रघाती ल्यान्डुपेहरूले के गरे भने अब तिब्बतियन आमा अथवा रिफ्युजीहरूबाट अथवा विदेशीहरूबाट भारतीय, स्पेसल्ली भारतीय, र मलाई सबभन्दा निन्द्रै नलाग्ने, मेरो निद हराम भएको विषय के हो भने आजभन्दा 4 वर्ष अगाडि राजनाथ सिंहले एउटा स्टेटमेन्ट दिएका थिए, नेपालमा भएका 1.5 करोड हिन्दुस्तानीहरूको हामीलाई चिन्ता छ भनेर उनीहरूले भनिरहेका छन्। झन्डै 1.5 करोडको सङ्ख्यामा उनीहरूले घुसपैठ गराइसके।
राजरक्षाका प्रतिनिधिले भन्नुभएको थियो।
राजनाथ सिंह भनेको अहिले भारतको रक्षा मन्त्री, गृहमन्त्री भएको अवधिमा त्यो भनेको छ स्टेटमेन्ट नै, म तपाईँलाई देखाइदिन सक्छु। हामीले अन्दाज गरेको 50 लाखको हाराहारीमा होलान्, उनीहरूले त 1.5 लाख भनेर मधेसको जनसङ्ख्यालाई समेत आफ्नो पेडरको रूपमा भनेका छन्। र अहिले मधेसमा मात्रै होइन, तराई, हिमाल, पहाड, कहिलेकाहीँ तपाईँ काठमाडौँमा यो विश्वकर्मा पूजा आदि इत्यादिमा हिँड्नुहुन्छ, छठमा जानुहुन्छ, तपाईँ त्यहाँ सोध्नुहोस् एकचोटि तपाईँको घर कहाँ भन्नुहोस्, उनीहरूले तराईतिर वीरगञ्ज, सप्तरी, सिरा, भैरवा भन्दैनन्, मुजफ्फरपुर हे, पटना हे, युपी हे भन्छन्। अहिले यो देशमा पुरै भारतीय नागरिकहरू, किनभने तपाईँलाई एउटा कुरो भनौँ, हाम्रो ओपन बोर्डर छ, हाम्रो ओपन बोर्डर हाम्रो विडम्बना हो, गौरव होइन। ओपन बोर्डरबाट दिनौँ हजारौँ हजार सङ्ख्यामा, अब त लाखौँ आउँछन्। अब उनीहरूको खल्तीमा दुईवटा नागरिकता छ, या चुनाव भयो भने यहाँ आएर वार्र आएर भोट हाल्छन्, सबै अधिकार पाइसके, उनीहरूसँग पैसा छ, उनीहरूले यहाँको जमिन किनिसके, खरिद गरिसके। र अर्को डरलाग्दो कुरो के भने फ्री तिब्बत मुभमेन्ट चर्काउनको लागि तिब्बती रिफ्युजीहरूलाई लेजिटिमाइज गर्ने काम, गद्दारीपूर्ण काम गर्यो। र केपी शर्मा ओलीज्यूले त्यतिखेर चारवटा कुरा गर्नुभएको थियो। एउटा, कुनै पनि अङ्गीकृतको सन्तानलाई वंशजको नागरिकता दिन सकिँदैन भनेर अध्यादेशमा भन्नुभएको थियो। दोस्रो, अब कमसेकम हामीले कट अफ इयर चेन्ज गर्नु हुँदैन। कट अफ इयरको म अलिकति तपाईँलाई महत्त्व बुझाउँछु। नेपालमा पहिलो नागरिकता ऐन 2019 सालमा आयो होइन, 7 साल ताकाको एउटा प्रक्रिया थियो 19 साल, त्यसपछि 26 साल, 36 साल, 46 साल, अनि त्यसपछि 63, अनि 74। अहिले यसरी कट अफ इयर कति चेन्ज गरेको। भारतमा भनिदिउँ, भारतमा सन् 1947लाई कट अफ इयर मानेका छन् उनीहरूले। त्यो अवधिमा जन्मिएका मान्छे तिनीहरूको सन्तान र वंशजको मान्छ होइन भने त्यो गर्दैन। अब त यहाँ 74 सालमा जन्मिएको र भविष्यमा जन्मिने पनि वंशज मानिदिने भयो। अर्को केपी शर्मा ओलीज्यूले कुन कुरा विरोध गर्नुभएको थियो भने व्यवहारिक जति पनि शिशुहरू भेटिन्छन्, जति पनि, अब त के भयो भने पेट बोक्यो नेपालमा आयो बच्चा पायो त्यो वंशजको नागरिक भइगयो। नेपालमा बच्चा मात्रै पाउन आउने विदेशी भान्जा भान्जी जम्मै हाम्रो वंशजको नागरिक रे। अब हेर्नुहोस्, यो देश फिजी, मोरिसस वा सिक्किम जस्तो हुँदैन। इथियोपियाबाट इरिट्रिया किन अलगियो? 1999मा सनाना गुजमाओले इस्ट टिमोर किन इन्डोनेसियाबाट अलग गरे? त्यति मात्रै होइन, अस्ति भर्खर क्याटालोनिया स्पेनबाट टुक्रिनबाट बाल बाल बचेको थियो। याद गर्नुहोला, इतिहासमा फिजी वा मोरिसस वा सिक्किम बन्न, सिक्किम पनि प्रजातान्त्रिक तरिकाले भारतले खाइदिएको र आरएन काओ, रामनाथ काओ भन्ने एकजना रको चिफलाई इन्दिरा गान्धीले एउटा असाइनमेन्ट दिएकी थिइन्, अखण्ड भारत भनेको यो ग्रेटर हिन्दुस्तानकै मोडिफिकेसन हो। अखण्ड भारतको म तपाईँलाई एउटा मानचित्र देखाउन चाहन्छु। यो यिनीहरूले अझ लुकाइरहेका छन्। सिङ्गो नेपाललाई उनीहरूले ग्रेटर हिन्दुस्तानको नक्साभित्र कैद गर्ने आपराधिक काम गरेका छन्। र एकदमै खतरनाक कुरा के छ भने यो नेपालसहित यिनीहरूले अखण्ड भारतको ग्रेटर हिन्दुस्तानको नक्सा यसरी प्रकाशित गरेका छन्। आरएन काओ मिसन र भन्ने आरके यादवको किताबमा यो सबै कुरा उल्लेख छ। धेरै कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ। यसलाई पछि पनि खिच्नु होला। ल, अब म यसको बारेमा अलिकति तपाईँलाई भन्छु। सरदार वल्लभभाइ पटेलले नेहरूलाई त्यतिखेर के भनेका रहेछन् भने यो नेपाल भन्ने सुन्दर हिमाली देश हो, यहाँ अनेक खालको जैविक विविधता छ, जल जङ्गल जमिन छ, खास गरी नेपालको जल सम्पदा लुम्बिनी पशुपतिनाथ हामीमा पार्नुपर्छ भन्ने बित्तिकै त्यतिखेर त्रिभुवन राजाको स्त्री लम्पट कलकत्ते चरित्र, यहाँबाट बाईहरूसँग नाच्न घुम्न रसरङ गर्न उनी कलकत्ता जान्थे। हो, त्यही स्वभावलाई दुरुपयोग गरेर त्रिभुवनको राष्ट्रघाती चरित्रलाई दुरुपयोग गरेर, सबै राजाहरू महेन्द्र वा पृथ्वीनारायण शाह हुँदैनन्, हो त्यो गरेर नेपालको राजा रजौटालाई मिलाइदिउँ भन्दा त्यतिखेर चिनिया महामहिम नेता माओ सेतुङको सबभन्दा विश्वासिलो रक्षा मन्त्री उप प्रधानमन्त्री मार्शल चेन यीले भनेका थिए, खबरदार, नेपाल भनेको सार्वभौम सत्ता सम्पन्न देश हो, नेपालमाथिको हस्तक्षेपलाई चिनले आफूमाथिको हस्तक्षेप ठानेर कडा प्रतिकार गर्छ भन्ने बित्तिकै छेर भालु भएर गुटुटु पटनाबाट उता कुदे।
यति बेला के पुण्यजी, यति बेला जनताले आशा राखेको हेर्छौँ भने पछिल्लो समयको लोकप्रिय मदन भण्डारीभन्दा पछिका लोकप्रिय नेता रवि लामिछाने यति बेला उनी पनि भारतमा छन्।
हो,
जनताले के आशा गरिराखेका छन् र के विश्वास गरिराखेका छन् भने जुन नकारात्मक सन्धि सम्झौताहरू हुन आँटेका छन् अथवा नागरिकता विधेयक लगायत विभिन्न कुराहरू, यसको विषयमा रवि लामिछानेले भारतमा गएर त्यहाँका शिष्ट व्यक्तिहरूसँग भेटेर पक्कै पनि आवाज उठाउँछन्, यसलाई खारेज गराएरै आउँछन् भनिराखेका छन्। यसमा तपाईँको धारणा के छ सर?
ए हो र, आमामामामा, त्यति भावुक नहुनु न, don't be emotional, किनभने यो धेरै सेन्टिमेन्टल कुरा गरेर फिल्मी कहानी रचना गरेर हुँदैन।
होइन, तपाईँ किन हाँस्नुभयो sir?
त्यो खारेज गर्ने अधिकार भनेको सर्वोच्च अदालतलाई छ अहिलेको लागि, होइन? बाँकी हाम्रो आन्दोलनको बलबुताबाट हुन्छ। रवि लामिछानेजीमा त्यस्तो प्रबल राष्ट्रियताको भावना प्रज्वलित हुन्थ्यो भने उनले आन्दोलनको आह्वान गर्थे। अरूतिर अन्तचरित्र जनता भने जस्तो अहिले इन्डिया भिजिट गर्न आवश्यक छैन। मान्छेले त बरु के शङ्का गरेका छन् भने प्रचण्डजी गइरहेको बेला मुम्बईमै गुप्त रूपमा उहाँ भेट गर्दै हुनुहुन्छ भारतीय रका अथवा अरू प्रतिनिधिहरूका, भारतीय बीजेपीका, कङ्ग्रेस आईका।
केही व्यक्तिहरूले भने, सबैले भनेको होइन,
होइन, त्यो त एउटा फाल्तु कहानी हो, होइन? त्यस्तो कहानीमा बहकिनु हुँदैन। मलाई तपाईँहरू गाली गर्नुहोस्, ताली बजाउनुहोस्, मतलब छैन, तर मैले सुकरातवादी मान्यतामा यथार्थ कुरो मैले बोल्नुपर्छ, दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। यो मामिलामा हामी रविजीलाई पनि एकाकार गरेर आन्दोलनमा लान चाहन्छौँ। नेकपा एमालेको जस्तो स्ट्यान्ड हुनु पऱ्यो नि, युवा सङ्घ विद्यार्थीहरू आन्दोलनमा आइसके हो, त्यो हो सच्चा राष्ट्रियता। तपाईँलाई एउटा कुरा भन्छु, रविजीमा राष्ट्रियता सम्बन्धी चिन्तन बुझाइ कति छ त्यो आफ्नो ठाउँमा छ। उहाँ अमेरिकन नेसनल फ्रिडम पार्टीको इम्प्रेसनमा अथवा त्यसकै कपी एन्ड पेस्टमा यहाँ नयाँ दल खडा गरेर अगाडि बढ्नु भएको छ र दलप्रतिको असन्तुष्टिलाई तीव्र क्यापिटलाइजेसन उहाँले गर्नुभएको छ। हो, उहाँमा केही पोटेन्सियालिटी होला, उहाँमा ऊर्जा होला, उहाँमा तर देशभक्ति कति छ भन्ने कुरोको लिटमस टेस्ट हुन बाँकी छ। र धेरै घुमाउरो तरिकाले कुरा नगरी भन्ने हो भने यो मामिलामा रविजीलाई पनि हामीले पर राख्नु हुँदैन, यही आन्दोलनभित्र लिएर जानुपर्छ भन्ने मलाई लाग्छ। तर उहाँले गुपचुप नरेन्द्र दामोदर दास मोदीको भाइ प्रहलाद मोदीलाई भेट्नुभयो नि त, तस्बिर सार्वजनिक गर्नुभयो। उहाँले के भन्नुभएको थियो, होइन, परराष्ट्रको स्वीकृति लिएर नेपाली प्रतिनिधिसहित भेट्नुपर्छ भन्नुभएको थियो कि थिएन?
भेट्न त उहाँले पाउनुभयो नि,
त्यो नियम आफैले उल्लङ्घन गर्नुभयो। कसो कसो भारतीयहरू त कन्सपिरेसी थ्योरीमा विश्वास गर्छन्, भारतीयहरूले त्यो तस्बिर सार्वजनिक गरिदिए, केही लुक्दैन। आज उहाँ त्यहाँ जानुभएको छ नि, भोलि जम्मै तथ्यहरू आउँछ। अब उहाँले नागरिकता विधेयक
उहाँसँग इन्डिया जानै नहुने, उहाँसँग इन्डिया जानै नहुने, हजुर खालि कुरा विषयमा बोल्न किन खोज्नुहुन्छ भन्नुहोस् त?
होइन, समय टाइम एन्ड कन्टेक्स्टको कुरा हुन्छ नि त, समय सन्दर्भको कुरा हुन्छ, कुन समयमा जाने। अहिले उहाँ नेपालमा बसेर आन्दोलनको आह्वान गर्नुपर्ने, विरोध गर्नुपर्ने बेला हो।
कूटनीतिक पहल गर्नुपर्ने बेला नि त बेला यही हो सर।
अर्को बहुरूपिया एकजना सेलिब्रेटी सांसद छन् जुम्लातिरका, ज्ञानेन्द्र साई भन्ने, जतिखेर नागरिकता बिधेयक पास गरेर यो देशको फिजीकरण र सिक्किमीकरण गर्ने, मौरिसिसीकरण गर्ने सुनिश्चित भयो, जतिखेर अखण्ड भारतको नाउँमा, ग्रेटर हिन्दुस्तानको नाउँमा नेपालका महान भूभागहरू कपिलवस्तु, लुम्बिनी लगायतलाई नक्सामा कैद गर्यो र जाली झेली कपटी रकमी वाहियात फाल्तु किसिमको नक्सा इन्डियाले प्रकाशित गर्यो। त्यतिखेर भारतीय पर्यटकलाई स्वागत गर्न जानु भनेको अप्रत्यक्ष रूपमा मोदीको सघाउ गर्नु हो, मोदी जिन्दाबाद भन्नु हो। तपाईँ अर्को नाटकीय घटना पनि हेर्न सक्नुहुन्छ, झलनाथ खनालजीको
तपाईँलाई मैले यसमा रोकेर सोधेँ सर, ज्ञानेन्द्र शाहीले जुन भारतीयलाई स्वागत गर्नुभयो, तपाईँले भन्न खोज्नुभएको नरेन्द्र मोदीको प्रतिनिधिहरू उनीहरू नेपालको अतिथि सत्कारलाई अतिथि देवो भव भन्ने चलन छ, कुनै पनि अतिथिलाई देव मानेर स्वागत गर्नु त
होइन होइन, मैले भन्न खोजेको होइन, सुन्नुहोस्, सुन्नु, ए तपाईँले मलाई केटाकेटी नसम्झिनु के, कन्सपिरेसी थ्योरी, गुप्त सिद्धान्तहरू हामीलाई थाहा छ। जतिखेर हाम्रो अघोषित वार भइरहेको छ, शीतयुद्ध छ भारतसँग, र तिनै भारतीय विस्तारवादका पालित पोषित मान्छेहरू नेपालमा आउँदाखेरि स्वागत गर्न जानु भनेको आश्चर्यजनक कुरा होइन। फेरि उहाँको, ए बाबा, उहाँको पार्टीको विषयमा त तपाईँलाई सबै कुरा थाहा छ त।
अब त सबै ढुङ्गाले हान्न थाल्नु पर्यो।
आर्थर जे ब्ल्याङ्कन जो अमेरिकी विदेश मन्त्री हो भनिन्छ, तपाईँले याद गर्नुहोला, तपाईँहरूले फरेन पोलिसी इन्टरनेसनल रिलेसनको बारेमा अध्ययन गर्नुपर्छ। भारतीय राष्ट्र, अमेरिकी राष्ट्रपति र अमेरिकी विदेश मन्त्रीको प्रतिवेदन फल्ट हुँदैन, उनीहरूले तथ्य राख्छन्। र राप्रपाका नेताहरूले भारतीयहरूबाट पैसा प्रशस्त करोडौँ अरबौँ लिएको प्रतिवेदन त्यहाँ प्रस्तुत गरेका छन्। र याद गर्नुहोला, यहाँ हिन्दू राष्ट्र हिन्दू राष्ट्र भनिरहेका छन्। हामी हिन्दू भन्दा पनि वैदिक सनातनी हौँ, हामी सर्वधर्म समभाव भन्छौँ। हिन्दू भनेको त सिन्धुबाट अपभ्रंश भएको यो साम्प्रदायिक शब्द हो। The Clash of Civilization and Remaking of Old Order written by Samuel P Huntington. उनले भने जस्तै सभ्यताको द्वन्द्व गराउनको लागि यो हिन्दू भन्ने एउटा सम्प्रदाय, यो अतिवाद खडा गरियो र यो मोदीको इसारामा उसले आफ्नो देशलाई हिन्दुस्तान मात्रै भन्छ, हिन्दू राष्ट्र बनाउँदैन, धर्म सापेक्ष होइन धर्मनिरपेक्ष भन्छ। अनि हामी कहाँ चाहिँ हिन्दू राष्ट्र लाद्न खोज्छ। अब हिन्दू राष्ट्रबाट मोहित भएर त्यहाँको पैसा खाएर त्यहाँको दानापानी खाएर कथित राजावादीहरू केसम्म गर्न लाग्यो भने सण्ड मुसुण्ड 64 योगिनी भूत प्रेत पिशाचहरू झलनाथ खनालजी उहाँप्रति कैयौँ कुरामा विमति छ। सर्पका कुराहरूमा अख्तियारमा उजुरी दिन सकिन्छ, आर्थिक रूपमा उहाँ पारदर्शी हुनुहोला नहुनुहोला बेग्लै कुरा हो, त्यसको विषयमा अख्तियारले छानबिन गर्छ। तर उहाँको राष्ट्रभक्ति असन्दिग्ध छ। उहाँले यही कुख्यात नक्सा र नागरिकता विधेयकको विरोध गर्न खडा हुँदाखेरि किन त्यहाँ गएर डिस्टर्ब गरियो? यसको मतलब मैले यो भन्न चाहन्न कि उनीहरूलाई भारतीय दूतावासले परिचालन गरेका छन्, एजेन्टहरू हुन्, सण्ड मुसुण्ड हुन्। मसँग यो एभिडेन्स नहुनाले अरूले भने जस्तै त्यही बोली म बोल्न चाहन्न। तर मोदीलाई विरोध गर्ने, भारतको कुख्यात नक्सा विरोध गर्ने, नागरिकता बिधेयक विरोध गर्ने कार्यक्रम बिथोल्न तिनीहरू किन पुगे? यसको मतलब उनीहरू झन्डा, कालो झन्डा लिएर पुष्पकमल दाहाललाई घेरघार गर्न सक्नु पर्थ्यो, भारतीय दूतावास जानु पर्थ्यो। तपाईँले हेर्नुहोस् न, हजारौँ हेक्टर जमिन मिचिएको छ, तर ती सण्ड मुसुण्डका मालिक पूर्व राजा ज्ञानेन्द्र चुइक्क बोल्नुहुन्न। नागरिकता बिधेयक आउँछ, चुइक्क बोल्नुहुन्न। यो देशको सिक्किमीकरण फिजीकरण हुन लागिसक्यो, माइबाप हिन्दू राष्ट्र बनाइदिनुहोस्, सबै कुरो ठिक हुन्छ भन्नुहुन्छ। यो जस्तो लज्जास्पद तस्बिर अर्को हुन्छ। म तपाईँलाई एउटा तस्बिर यहाँ सेयर गर्न चाहन्छु। नेपालको जे भए पनि नरेश भन्छ हिन्दीमा, अथवा किङ भन्छ, अथवा राजा भन्छौँ हामी। नेपालको राजा भइसकेको व्यक्तित्वको यो हरिबिजोग तपाईँलाई म देखाइदिन्छु, फोटै देखाइदिन्छु, यहाँ याद गर्नुहोला। अब यस्तो यस्तो छ कि विचित्र विचित्रको सिन हामीले देखिरहेका छौँ। ल हेर्नु त, एउटा यो त मुख्यमन्त्री हो नि त, मुख्यमन्त्रीसँग यसरी राजा भइसकेको व्यक्तित्वले हात जोडेर जम्ला हात जोड्ने हो। यसको अर्थ के हो? यो देशको हजारौँ हेक्टर जमिन मिच्ने अपराधीहरूलाई हात जोड्नु भनेको उनीहरूले हिन्दू राष्ट्र, देश ठुलो कि धर्म, देश ठुलो कि सभ्यता, देश ठुलो कि तन्त्र, गणतन्त्र, राजतन्त्र, यो फिलोसफी, कम्युनिजम, यो सबभन्दा ठुलो कुरो देश। Motherland, motherland are greater than heaven, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ। जननी जन्मभूमि स्वर्गादपि गरी यो कुरा त तपाईँलाई थाहा छ। त्यसकारण मैले भन्न खोजेको यहाँनिर विभिन्न व्यक्तिको अनुहार तपाईँले देखिरहनु भएको छ, छामिरहनु भएको छ। धेरै लम्बेतान कुरा नगरौँ, अब यति कुरा गरौँ, चाहे जोसुकै होस्, पूर्व राजावादीहरू हुन् अथवा रविजीका कार्यकर्ताहरू हुन् अथवा जोसुकै भए पनि नेकपा एमालेको नेतृत्वमा अब यो नागरिकता बिधेयक खारेज गराउने गरी जनआन्दोलन छेडिन्छ र त्यसमा सहभागी हुन हरेक आउनुहोस्।
रवि लामिछानेज्यू त बोल्नु भएको छ त यसको विषयमा, नागरिकता विधेयकको विषयमा बोल्नु भएको छ।
उहाँले चाहिँ यो पपुलारिटीलाई गेन गर्नको लागि अथवा यो खालको एक खालको पब्लिसिटी स्टन्ट पनि भन्न सकिन्छ।
तपाईँले जे कुरा पनि नेगेटिभलाई किन
नेगेटिभ होइन, मैले तपाईँलाई भनिरहेको छु, उहाँ यो मोर्चामा आउनुहुन्छ भने welcome छ भनेर पनि मैले भनिरहेको छु। उहाँले त्यो भनेर मात्रै, उहाँले राष्ट्रघाती नागरिकता बिधेयक मुर्दाबाद भन्नु पर्यो, भारतीय विस्तारवाद मुर्दाबाद भन्नु पर्यो र उहाँले आफ्ना कार्यकर्ता, नेता, आफ्नो पार्टी पङ्क्तिलाई यो विरुद्ध उतार्नु पर्यो। त्यो दिन मात्रै असलीमा उहाँ देशभक्त हो, यो विधेयकको उहाँले विरोध गर्नुभएको छ भनेर भनौँला। अलिकति मैले देखेको कुरा चाहिँ चाहे रेशम चौधरीको रिहाईको कुरामा होस्, चाहे यो जुन कुख्यात नागरिकता बिधेयक अथवा नक्साको कुरामा उहाँले खालि प्रक्रियाको कुरा गरिरहनु भएको छ। उहाँको गुनासो कहाँ देखिन्छ भने कमसेकम संसदमा ल्याएर छलफल गर्नु पर्थ्यो। उहाँको आशय यो त होइन, यो पास चाहिँ हामीले गर्न खोजेको तर प्रक्रियामा हामीलाई सामेल गराइएन भन्ने त होइन। किनभने उहाँले एक्टिभली यसको विरोध गर्नुभएको छैन। एक्टिभली गर्नु पर्यो के, लिप सर्भिस भन्छ नि, ओठे भक्ति गरेर भएन, सडकमा उत्रिनु पर्यो, अनि त्यसपछि आन्दोलन गर्नु पर्यो, तुफान सृजना गर्नु पर्यो जनआन्दोलनको, तब मानौला।
इन्डिया चाहिँ किन जानुभएको जस्तो लाग्छ तपाईँलाई? अलिक स्पष्ट बताइदिनु न, घुमाइफिराइ घुमाइफिराइ किन कुरा गर्नु,
अब मैले हेर्नुहोस्, तित्राको मुखै बैरी, मलाई जहाँसम्म लाग्छ वा तीर्थाटन गर्न, घुम्न आदि इत्यादि होइन।
त्यसकै लागि हो,
उहाँ जति महाचतुर मान्छेलाई के थाहा छ भने नि, सुन्नुहोस्, अहिले यो बेलामा इन्डिया जानु भनेको घातक काम हो भन्ने थाहा पाउँदा पाउँदै सायद कुनै विङ्ससँग उहाँ सम्बन्धित हुनुहुन्छ। बीजेपी, भारतीय सत्तारूढ घटक र भारतीय नेताहरूसँग संवाद गर्न र भावी रूपमा सत्तामा आउनको लागि, भोलि सत्तामा आउन भारतीय आशीर्वाद चाहिन्छ भन्ने उहाँले पनि बुझ्नु भएको छ, त्यही आशीर्वाद लिन जानुभयो।
घुम्नको लागि चाहिँ होइन।
उहाँको लागि तीर्थस्थल मक्का मदिना वा चारधाम तीर्थ भनेकै भारत हुन थाल्यो भने योभन्दा विडम्बना केही पनि होइन। घुम्न त अब गएपछि घुमिहालिन्छ, त्यो ठुलो कुरो होइन। तस्बिर खिच्नु होला, म गएँ भन्नु होला, भाषण दिनु होला, यी त लुकी लुकी भेट्नेले इन्डिया गएपछि के गर्नुहुन्छ बुझिहाल्नु न। नरेन्द्र मोदीको भाइलाई यहीँ लुकी लुकी भेटे होइन र उहाँले?
हजुरले चाहिँ के गर्नुभएको छ नेपालमा बसेर?
होइन, मैले त यो कालापानी लिपुलेख लिम्पियाधुरा नेपालको हुनुपर्छ भनेर आन्दोलन गर्दा हिरासतमा थुनिएको छु, एमसिसी विरोधी आन्दोलन गर्दा।
के गर्नु होइन? अहिले त्यो विधेयक, नागरिकता विधेयक पछाडि तपाईँले केही एक्सन लिनुभएको छ?
होइन, म त गइरहेको छु युवा सङ्घको, होइन युवा सङ्घको जुलुसलाई इन्सपायर गरिरहेको छु, म जाँदैछु, गइरहेको छु।
एक्सन लिनुभएको छ? के गर्नुभयो त? तपाईँ देखिनु भएन त कुनै पनि जुलुसमा देखिनु भएन तपाईँ
होइन, तपाईँको क्यामेराले खिच्नुपर्छ भन्ने छैन नि त, म आफ्नो तरिकाले जान्छु।
देखिएन नि त।
होइन, म अहिले मिडियाबाजी गर्न चाहन्न।
तपाईँ यहीँ मात्रै बस्नु मात्रै हुँदैन नि त, सडकमा जानुपर्छ।
होइन, सुन्नु न, मेरो यो भोइस नै एउटा आन्दोलनको विशाल बन्छ र आवश्यक पर्दा म जुनसुकै मोर्चामा जान्छु। एउटा कुरा ख्याल गर्नुहोला, सबै कुरोमा बरु तपाईँले बेनिफिट अफ डाउट लिनुहोस्, पुण्य गौतमको राष्ट्रियताको विषयमा कसैले पनि शङ्का गर्दैन।
तपाईँ पनि सडकमा गएर आन्दोलन गर्नुपर्ने, विरोध गर्नुपर्थ्यो।
होइन, गर्छु गर्छु गर्छु।
अब गर्छु गर्छु भन्नुहुन्छ, अहिलेसम्म जानुभएको छैन, देखिरहेको छैन।
होइन, माहौल त अहिले त तात्या छ।
मिडियाबाजी भने होइन नि त तपाईँको।
होइन, माहौल अहिले तात्या छ, म गइरहेको छु।
माहौल तात्ने बित्तिकै जाने कि त्यो विषय उठेपछि जाने हो?
होइन, मैले आज पनि युवा सङ्घको अध्यक्षसँग कुराकानी गरेँ, हाम्रो पार्टी पङ्क्तिसँग कुराकानी गरेँ। अब सदनमा पनि आवाज उठ्छ, सर्वोच्च अदालतमा पनि विचाराधीन छ र मलाई जहाँसम्म लाग्छ रेशम चौधरीको हकमा पनि जुडिसियल रिभ्यू भएर भ्याकेटबाट आफ्नो फैसलालाई कार्यान्वयन गर्छ। राष्ट्रपतिको यो कथित आदेश ज्यानमारालाई सुनपानी छर्किने यो कुरो केशव बोहराजीको श्रीमतीको रिटबाटै यो खारेज हुन्छ र यो नागरिकता बिधेयक जो गैर संवैधानिक पनि छ, राष्ट्रघाती छ, देश डुबाउने छ, देशलाई टुक्रा टुक्रा बनाएर युगोस्लाभिया जस्तो यो देशको नक्सा नै समाप्त पार्ने किसिमको छ, यो विरुद्ध हामी सडकमा, सदनमा सबैतिर आन्दोलित हुन्छौँ, कानुनी मोर्चामा पनि लड्छौँ र हामीले अवश्य पनि विजय प्राप्त गर्छौँ।
हस्, thank you so.
धेरै धेरै धन्यवाद।